वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बिहिबार पत्रकार सम्मेलन गरी दैनिक अत्यावश्यक वस्तुको धेरै कारोबार हुने दशैं तिहार लक्षित बजार अनुगमनलाई तीव्र पार्ने जनाएको छ। यसका लागि सातवटै प्रदेशका सम्बन्धित मन्त्रीलाई बोलाएर उपभोक्ता ठगीका घटना हुन नदिन योजनाबद्ध अनुगमनमा सरकार सक्रिय बन्ने विभागको भनाइ छ।
उपभोक्ताले धेरै खरिद गर्छन्, धेरै मूल्यको खरिद गर्छन्, धेरै भोल्युममा खरिद गर्छन् र व्यवसायहरूले त्यसको लागि कहाँ कहाँबाट विदेशबाट भयो भने आयात गरेर पनि पुऱ्याउँछन्। र यो अवस्थामा चाहिँ दोबर तेबर चाहिँ कारोबार हुने भएको कारणले गर्दा अझ बढी ठगिने, उपभोक्ताहरू ठगिने सम्भावना रहेको कारणले गर्दाखेरि त्यो बेलामा हाम्रो सक्रियता बढ्नुपर्छ। त्यही भएर यहाँहरूले के भन्न पाउनुहुन्न भने जुन बेला चाहिँ यो चाहिँ के अरे पटके मात्रै जुन बेला चाहिँ यो चाडपर्व आयो त्यही बेला मात्रै अनुगमन देखिनुहुन्छ भन्ने जस्तो चाहिँ प्रश्न अब छैन कि त्यो बेलामा हाम्रो स्वाभाविक रूपमा बढ्नुपर्छ र कुनै इस्यु घटना घटेको अवस्थामा पनि हामीले चाहिँ अनुगमन बढाउनु पर्ने हुन्छ।
पत्रकार सम्मेलनमा उपस्थितहरूले आपूर्ति सहज बनाउँदै ठगी गर्नेहरूमाथि कडा कारबाही गर्न सरकार पछि पर्न नहुने सुझाव दिएका थिए।
देशभरिकै आपूर्ति हेर्ने र उपभोक्ता संरक्षण ऐन कार्यान्वयन गर्ने केन्द्रीय विभाग भएको कारणले गर्दाखेरि बजार अनुगमन चाहिँ कार्यतालिकासहित बजार अनुगमन एउटा पाटो भयो। त्यो सँगसँगै अत्यावश्यक माछा मासु, तेल, दुध, चिनी यी वस्तुहरूमा पनि कसरी आपूर्ति सहज गर्न सकिन्छ भन्ने कुराहरू र आम उपभोक्तालाई म्यासेज दिनु पर्यो आज।
नियमित बजार अनुगमनले मात्र पनि बजारलाई चाहिँ तर्साउन सकिन्छ। हामीले चाहिँ त्यो तहमा ल्याउन नसकिएला, मर्यादित बनाउन नसकिएला, हामीले त्यसलाई चाहिँ रेलमा ल्याउन, ट्र्याकमा ल्याउन नसकिएला, तर डिरेल भएको यो वाणिज्यिक क्षेत्र छ, व्यावसायिक क्षेत्र छ, त्यसलाई तपाईँको ट्र्याकमा ल्याउन पनि यसले चाहिँ काम गर्छ।
विभागले निर्देशनात्मक भन्दा पनि कारबाहीमुखी अनुगमनमा ध्यान दिएको जनाएको छ। त्यस्तै अत्यावश्यक वस्तुको आपूर्ति व्यवस्थालाई सहज बनाउन पनि योजनाबद्ध काम अगाडि बढाइएको विभागको भनाइ छ। क्यामेरामा प्रमोन डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।